ओके, एकछिन है, एकछिन,
अब भयो,
तपाईँ चुप लाग्नु नि, तपाईँ चुप लाग्नु, तपाईँ चुप लाग्नु होइन।
स्टार्ट गर्नु, शिशिरजी स्टार्ट गर्नु। शिशिरजी,
यसो गरौँ न, औपचारिकता उहाँले इन्ट्रोडक्सन सहित गर्नुहुन्छ।
शिशिरजीले गर्नुहुन्छ अनि है ल
हस् हस् मेरो होइन, यो अब यो तपाईँले सोधेको सेफ ल्यान्डिङ क्वेसन भयो, उहाँको
ल
Yes,
safe landing एन्सर भयो।
ल सुरुदेखि शिशिरजीले ल
it's over.
हाम्रो छ नि त यहाँ हाम्रो क्वेसन छ नि।
यो छैन, यो होइन, अब यो कथा अर्कै भइसक्यो, कथा।
एकछिन शिशिरजी बोल्नुहोस्, एकछिन शिशिरजी बोल्नुहोस्।
ओके ओके, ल हामी
औपचारिकता मेरो केही
भनेको तपाईँको हात पनि सबै फेरि
Please keep quiet, please.
ल ल सबैको
He is very respectable journalist, that's why.
जाम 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 ल
ल शिशिरजी स्टार्ट।
भूमिका
घन्टौँ हामीले कुर्यौँ, घन्टौँ हामीले कुरिसकेपछि पुष्पाजी तल झर्नु भएको छ।
एकछिन है सर, एकछिन है, उहाँले सबै फेरि चेक दिनुभयो के? यो त हामीले परेसान गर्ने हो र भने हाम्रो के खोया बिग्रो हो र?
Okay, नाम सहित मेन्सन गर्नु।
त्यही
ल अहिले डिस्कस नगरौँ,
ओके, जाम जाम
ल, okay okay, please keep quiet.
शिशिरजी स्टार्ट। ल
ल,
Okay okay
हामीले बाहिर घन्टौँ कुर्यौँ, घन्टौँ कुरिसकेपछि पुष्पाजी तल निस्किन अलिक गाह्रो मानिरहनु भएको थियो। पुष्पाजी धेरै मिडिया हुनुहुन्छ, तपाईँ होपलेस नभइकन आफ्नो कुरा राख्नुहोस्। तपाईँ चाहिँ अहिले चाहिँ गलत साबित भइसक्नु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू वृत्तान्त बताउँदा अब निको हुन्छ। तपाईँलाई गर्ने कानुनी उपचार कानुनले गर्ला, तर हामी पत्रकार ठगिएका छौँ, हामीलाई गलत सूचना प्रवाह गर्न तपाईँले बाध्य बनाउनु भएको छ, त्यसकारण पनि तपाईँले सबै कुराहरू गर्नुपर्छ। अब तपाईँले एउटा च्यानललाई, युट्युब च्यानललाई भनिसक्नु भएको छ कि यो नाटकीय खेल हो, हामीले बच्चा त्यो राख्नेदेखिकै सेटिङ गरेर आमा र म बिचको सेटिङ हो भन्नुभएको छ। वृत्तान्त बताइदिनु होला, कसरी उहाँसँग भेट भयो, तपाईँको के मिलेमतो भयो, कसरी चाहिँ त्यो बच्चा त्यहाँसम्म राखियो अनि कसरी चाहिँ अगाडि बढ्यो, आज के हुनाले यो कुरा बाहिर आयो, के हुनाले यो पर्दाफास भयो, यो कुरा बताउनुहोस्। अब तपाईँले लुकाउनु पर्ने केही पनि छैन, हामीले तपाईँलाई सजाय दिने होइन, यो कुरा चाहिँ हामीले देखाउनु पर्ने भएर, किनभने देश विदेशबाट धेरैको मन रोएको छ, मन दुखेको छ र अब आउँदाखेरि अबका दिनहरूमा चाहिँ कसरी पीडित छान्ने, असली पीडित को भनेर सहयोग गर्ने भन्ने कुरामा चाहिँ धेरै छाती पिटेका छन्। त्यसकारण पनि तपाईँले यो आन्सर दिनुहोस्। अब तपाईँ पानीमाथिको ओभानो नभन्नुहोस्, के हो त्यही फ्याक्ट भन्नुहोस्।
म अलिकति मिस कल गरौँ तपाईँलाई। नमस्कार, चिन्नुभयो मलाई? को म भन्नु त?
पुण्य गौतम।
अनि यहाँ म अस्ति आएको थाहा पाउनु भएको छ नि, मैले तपाईँलाई 10,000 रुपियाँ दिएको, तपाईँ असली पीडित भनेर हो, तपाईँ
थाहा छ, थाहा छ।
अहिले भन्नु होला क्या,
नक्कली निस्किनु भयो। ल।
हो, एन्सर दिनु, यो कुराको एन्सर दिनु।
एन्सर दिनुहोस् त।
मैले चाहिँ उहाँले चाहिँ मलाई खबर गर्नुभयो होइन, पुष्पाजी हाम्रो चाहिँ यस्तो यस्तो पीडित हुनुहुन्छ, उहाँ चाहिँ विदेशबाट चाहिँ यसरी आउनु भएको होइन, उहाँ चाहिँ जो रोजगारको लागि चाहिँ जानुभएको, रोजगारको लागि जाँदाखेरि उहीँ पेटमा बच्चा भएछ र तुरन्तै तुरन्तै उहाँलाई चाहिँ फिर्काइयो। उहाँको चाहिँ अब बच्चा छ, अब त्यो बच्चालाई चाहिँ हामीले उ गर्न सकेनौँ होइन, अब यहाँ धेरैजना पीडितहरू हुनुहुन्छ, ल अब के गर्ने त भन्दाखेरि मैले ठिकै छ नि त, एउटा आइमाईमा चाहिँ यति धेरै पीडामा पर्नु भएको छ भने होइन, त्यसको लागि चाहिँ मैले पनि केही गर्न सक्छु भनेर, तर मेरो सिस्टममा चाहिँ अलिकति गलत भयो होइन, र मैले भरसकै उहाँलाई चाहिँ मैले सेवै गर्न खोजेको हो, तर त्यस्तो पैसा कमाउने धन्दा, लुट्ने धन्दा त्यो केही पनि होइन। बच्चालाई यदि मैले त्यस्तो भएको भए म कसैलाई पनि आउन दिन्थेन होला, बच्चालाई जचाउन लाने थिइनँ होला। मैले सबै उसलाई गरेँ र सबैजनालाई चाहिँ बोलाइरहेको छु, आउन दिइरहेको छु। किन भन्दाखेरि अब त्यो न्वारानको दिन पनि मैले न्वारान गरेँ, यहाँ कम्तीमा पनि 150-200 जना चाहिँ जम्मा हुनुभएको थियो होला, त्यो टाइममा पनि त म आउन दिन्थेन होला। र सबैजनालाई मैले खानाको पनि व्यवस्था गरेको थिएँ र फेसबुकमा मैले पोस्ट पनि गरेको थिएँ कि आज बच्चाको न्वारान छ, तपाईँहरू चाहिँ सबैजना आएर चाहिँ बच्चालाई चाहिँ न्वारानको चाहिँ शुभकामना दिनु होला भनेर। तर मैले कसैसँग पनि यो बच्चालाई चाहिँ सहयोग गरिदिनु होला, बच्चा यसरी मैले भेटेँ भनेर चाहिँ मैले सहयोग चाहिँ कसैसँग पनि मैले मागेको छैन।
बिचमा काटेँ मैले सहयोग। अब तपाईँको त्यो बच्चाको त्यो दर्दनाक अवस्था देखेपछि सहयोग गर्न सहयोगी भावमा भएका व्यक्तिहरू आउनुभयो, त्यो कुनै गलत भएन, तर चाहिँ यो केस फेक निस्क्यो।
हजुर हजुर
तपाईँ र उहाँ जो आमाको रियल के अरे बच्चाको रियल आमा हुनुहुन्छ, उहाँ पहिल्यै भेटेर यो कुरा गरेर चाहिँ त्यहाँ लगेर छोड्नुभयो बच्चालाई।
हजुर नै त्यो आमालाई मैले चिन्दै चिन्दिनँ।
कसको भेट्यो त तपाईँले?
एकजना होइन, एकजना म्याडम हुनुहुन्छ होइन, जो गिरी के कल्पना गिरी कि के नाम गरेको हुनुहुन्छ होइन, हजुर।
त्यो बच्चा दिन त भेट्यो होला नि त, बक्सामा राख्नको लागि। उहाँले बच्चा ल्याउनु भयो तपाईँको कहाँ?
अनि मलाई ल्याएर चाहिँ दिनुभयो। अनि मैले चाहिँ के भने उहाँलाई मैले सोधेँ, म्याम अब मेरो त बालगृहमा फेरि अब सानो सानो नानीहरू छन् होइन, आमाले छोडेको भन्दाखेरि नराम्रो पर्छ, त्यो भएकोले बरु भेटेको भन्दाखेरि चाहिँ उनीहरूलाई पनि अलिकता हुन्छ नि त भनेर ल ठिकै छ। अनि मैले के पनि भनेँ भने ठिक छ, आमा त्यति धेरै पीडित छ भने अहिले उसलाई चाहिँ एकदमै गाह्रो छ, घरमा पनि एकदम सम्पर्कविहीन भएर बस्नु भएको छ अरे, अनि यस्तो यस्तो पीडा छ भन्दाखेरि ठिकै छ नि त, मेरो पनि घर खाली छ, त्यस्तो भए पनि आमा र बच्चा बरु दुवैजना आएर बस्नु, आमा र बच्चालाई नै म पाल्छु र अलिकता उहाँको घरमा राम्रो सहज भएपछि चाहिँ उहाँलाई फेरि घरमा फिर्काइदिउँला भन्ने चाहिँ त्यो पनि कुरा भएको थियो होइन।
तपाईँले भनेपछि यहाँबाट नानीहरू पनि त्यहाँ चौरमा खेल्न पठाउनु भयो अनि त्यो भेटाउने त्यो नाटक गर्नुभयो,
नै, हाम्रो नानीहरू चाहिँ सधैँ नै जान्छ, त्यो बच्चा चाहिँ उहाँले ल्याइदिनु भएको थियो र बच्चा चाहिँ हामीले नै यसो गऱ्यौँ र अब बच्चालाई चाहिँ त्यो चाहिँ उ गर्नु हुँदैन।
अनि त्यो बच्चा कसले लगेर त्यहाँ छोड्यो? अब भनेपछि यी नानीहरूले भेटाउन् भनेर त्यहाँ तपाईँले बच्चालाई छोडिदिनु भयो।
हजुर, अन्ततिर लगेर गयो भने अरूले टिप्ला भनेर चाहिँ अनि त्यहीँनिर मैले ठिकै छ नि।
तपाईँहरूको यो कथा यो जुन यो छ नि त्यो बारेमा नानीहरूलाई थाहा छैन?
हजुर,
तपाईँले कहीँ कतै नानीहरूलाई पनि प्रयोग गर्नुभयो कि तपाईँले?
थाहा छैन, नानीहरूलाई थाहा छैन। नै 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 नानीहरूलाई थाहा छैन, नानीहरूलाई केही पनि थाहा छैन। त्यही भएर नानीहरूलाई चाहिँ आमाले बच्चा बाटोमा छोडेको, अब यिनीहरू पनि त यस्तै यस्तै हुन् होइन, उनीहरूलाई चाहिँ त्यो असर नपरोस्, भोलिको दिनमा चाहिँ फेरि बच्चाले चाहिँ तँलाई चाहिँ यसरी भेटेर के अरे आमाले चाहिँ छोडेको भन्दाखेरि भेटेको भन्दा चाहिँ अलिक अलग्गै पर्छ भन्ने कुराले चाहिँ हामीले चाहिँ त्यो गरेर ठिकै छ नि त ल त भनेर चाहिँ यसरी ल्याएको। र यसरी मैले एउटा काम गर्दै जाँदाखेरि चाहिँ त्यही एउटा मेरो चाहिँ मिस्टेक भएको होइन। र पैसा कमाउने उद्देश्यले मैले पैसा उहाँसँग मेरो पैसाको बार्गेनिङ पनि छैन, केही पनि छैन। मैले उहाँलाई चाहिँ सिर्फ यति भनेको छु, तपाईँ त्यति धेरै पीडामा पर्नु भएको छ भने ठिक छ, मैले दाल चामल के सहयोग गर्न सक्छु, मैले गर्न सक्छु, बरु घरमा आएर बस्नु, तपाईँको घरमा वातावरण मिलाइदिने काम बरु म गरिदिन्छु, मैले त्यो पनि भनेको छु उहाँलाई।
जस्तो उहाँ पीडित हुनुहुन्थ्यो, उहाँको समस्या त हामी बुझ्न सक्छौँ नि, उहाँले आएर बच्चा लिएर मिडियामा बोलेको भए त हामी सहयोग कसरी उठाउनुपर्छ त्यो एउटा रियल वेबाट राम्रो सफा बाटोबाट जान सक्ने अवस्था हुन्थ्यो नि।
हजुर, उहाँ म्याडम होइन होइन, म्याडमले चाहिँ उहाँ म्याडमले चाहिँ के भन्नुभयो भने उसको चाहिँ किन भन्दाखेरि भर्खरै गएको, अब घर परिवारलाई कसैलाई पनि थाहा छैन, यो चाहिँ एकदम गोप्य रूपले राखिदिनुपर्छ म्याडम, कसैलाई पनि नभनिदिनु है भनेको कारणले मैले हस्बेन्डलाई चाहिँ एउटा म्याडमले चाहिँ यसरी बच्चा गर्ने भन्नुभएको छ, म लिएर आउँछु है, अब यहाँनिर सानो नानी पनि छैन, मलाई रहर पनि लागेको छ, एउटा छोरीको हिसाबले पनि राख्छु र एउटा महिलाले उतार पनि पाउँछ र भोलिको दिनमा उसले लान चाह्यो भने फेरि हामी दिउँला भनेर चाहिँ त्यो हिसाबले हस्बेन्डलाई पनि मैले भनेको छु, मेरो घर परिवारलाई पनि सबैलाई चाहिँ भनेको छु मैले।
तपाईँले किन यस्तो यो सबैमाथि चाहिँ तपाईँको हस्बेन्ड त अनभिज्ञ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो मलाई अघि फोन गर्दाखेरि, हस्बेन्डले त यो बारेमा त मलाई थाहा भएन सर म कुरा गर्छु भन्दै हुनुहुन्थ्यो।
होइन
तपाईँले यो
होइन, पछि होइन होइन पछि यहाँ आउनुभयो, जुन जनकपुरबाट त्यही दिन चाहिँ आउँदै हुनुहुन्थ्यो, उहाँ उपचारको लागि आउनुभएको थियो, त्यही दिन चाहिँ भोलिपल्ट गएर चाहिँ उहाँले उपचार पनि गर्नुभएको छ, उहाँको रिपोर्टहरू सबै छ होइन, र रिपोर्ट पनि यहीँ राखेर जानुभएको छ, जचाउनको लागि आउनुभएको थियो। र अब उहाँ गाडीमा हुनुहुन्छ, प्रेसर हाई अति नै, र गाडीमा कतातिर भन्ने भनेर मैले घर आएर चाहिँ बच्चा सबैजना बच्चा लिएर चाहिँ हामी बसिरहेको थियौँ। र मैले मेरो दिदीहरूलाई चाहिँ मैले फोटो पठाएँ, बच्चा मैले लिएर आएँ भनेर, उनीहरू सबै खुसी भएर चाहिँ फेसबुकमा पोस्ट गरिदिएछ।
पहिलो पटक तपाईँले कुन मिडियालाई उल्लु बनाउनु भयो? जस्तो भन्नु न, पहिलो पटक न्युज चाहिँ कसलाई दिनुभयो?
मैले कसैलाई त्यसरी न्युज चाहिँ दिएको होइन, मैले चाहिँ यसरी बच्चा लिएर आएको छु भनेर चाहिँ मैले प्रहरीलाई खबर गरेँ। प्रहरीलाई खबर गर्दा गर्दै त्यसै गरी चाहिँ सबैजना चाहिँ हजुर
तपाईँले एउटा कुरा क्लियर गरिदिनुहोस् न, त्यो डस्टबिनमा बच्चा त्यहाँ चाहिँ त्यति राम्रो बनाएर त्यहाँ राख्ने को हो?
हजुर
तपाईँ हो या अरू?
मैले नै चाहिँ हजुर मैले अब त्यो बच्चा
तपाईँ आफै राख्या हो बच्चा? बच्चा आफै त्यसो सिकाएर तपाईँ आफै राख्या हो?
हजुर मैले त्यो म्याडमले मलाई ल्याइदिनु भयो बाटोसम्म होइन, बाटोसम्म ल्याइदिएर
कहाँबाट ल्याउनु भयो पहिला त्यो बच्चा? कहाँको बाटोसम्म ल्याउनु भयो?
त्यो म्याडम चाहिँ कहाँ के काम गर्नुहुन्छ त्यो पनि खुलाइदिनु न है।
उहाँ चाहिँ आम्दा के आम्दा नेपाल कि खोइ केमा, म नाम पनि थाहा छैन, गिरी म्याडम भनेको अस्ति नै यता महाराजगञ्जतिर कतातिर छ।
आम्दा इन्टरनेसनल जोरपाटीमा छ।
त्यो तपाईँले बच्चाको आमालाई चिन्नुहुन्थेन, अर्को एकजना त्यो म्याडमले बच्चा ल्याइदिनु भयो, अनि त्यसपछिबाट त्यो म्याडम र तपाईँ भएर बच्चा चाहिँ डस्टबिनमा तपाईँ आफै लगेर राख्नुभयो।
नै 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 त्यो म्याडमले चाहिँ हजुर हजुर डस्टबिन होइन कि
हजुर, कार्टुनमा,
कार्टुनमा।
कार्टुनमा चाहिँ
हजुर कार्टुनमा चाहिँ तपाईँ आफै राख्नुभयो, अनि राखेर अनि तपाईँ चाहिँ त्यहाँ कुरेर बस्नुभयो कि अनि छोडेर आउनुभयो त?
हजुर नै त्यही कुरेर बसिरहेको थिएँ। अनि बच्चाहरूले चाहिँ नै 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 लान्छ भन्ने नै छैन त, अब बच्चाहरू त्यहीँ खेलिरहेका थिए।
कुरेर तपाईँ लुकेर हेरेर बस्नुभयो कसले लान्छ कि कतै खबर हुन्छ भनेर? हजुर, ए बच्चाहरूले देखुन् भनेर तपाईँ राख्नुभयो। अनि सुन्नुहोस् न, तपाईँ आज ऊ केयर बालगृह भनेर तपाईँको ब्यानर मुनि तपाईँ बस्नुहुन्छ होइन, उद्धार गर्नको लागि तपाईँले चाहिँ एउटा कार्टुनमा बच्चा राखेरै अनि यो दुनियाँ चाहिँ योजना गराउनु जरुरी थियो?
हजुर मैले त्यही भने नि, मेरो एउटा मिस्टेक भयो। किन भन्दाखेरि काम गर्दा होइन, मैले ठुलै मिस्टेक मानेको छु।
त्यो मिस्टेक तपाईँले सामान्य मान्नु भएको छ
किन भन्दा काम गर्दै जाँदाखेरि होइन, मैले चाहिँ लागेन कि अब यो यति धेरै ऊ हुन्छ भनेर होइन, तर काम गर्दाखेरि प्रहरीले पनि के भन्नुभयो, दुवैजना चाहिँ काम गर्नलाई एकदम सक्षम सक्षम मान्छेहरू भएर तपाईँहरूको अलिकता काम गर्ने ऊ चाहिँ मिलेन, वातावरण चाहिँ मिलेन, जे उहाँहरूले चाहिँ रेस्क्यु चाहिँ गर्न खोज्नु भएको, तर के मिलेन के मिलेन भन्ने चाहिँ कुरा पनि गर्नुभयो त्यहाँ।
होइन? जस्तो तपाईँले त्यो बच्चा कार्टुनमा राख्दै गर्दा जस्तो तपाईँले चाहिँ उसको उद्धार कसरी हुन्छ भनेर जस्तो मिडिया वाइज हुन्छ मैले के के नै ठुलो काम गरेँ भनेर तपाईँले त्यो महानता पाउनको लागि हो कि त्यही बच्चाको नामबाट आज पैसाहरू टन्नै आएको रहेछ त्यसैको लागि हो कि?
हजुर नै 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 टन्नै आएको छैन, टन्न आएको छैन।
किन 69,000 त उहाँ शिशिरले दिनुभएको रहेछ।
मैले जस्तो
होइन, तपाईँलाई म केही प्रश्न गर्छु,
कति मान्छेहरूले 10,000
हजुर
अब
तपाईँको कारण
5,000 बच्चाको लागि दिन्छ नि।
एउटा सतही प्रश्न गरौँ न पहिला है, पहिला चाहिँ यो घटनालाई क्लियरली गरौँ न।
हो।
त हामीले चाहिँ मैले फर्स्टमै आएर पनि तपाईँलाई यो फेक हो कि यस्तो घटनाहरू धेरै हुन्छन्, फेक घटनाहरू धेरै हुन्छन् भनिरहँदाखेरि हजुरलाई डर महसुस भएको थिएन?
होइन, मलाई चाहिँ मैले एउटा गलत गरेको छु, अरू मैले केही गलत गरेको छैन होइन। बच्चालाई मैले त्यो पैसा उठाउने, म बच्चाको बार्गेनिङ गर्ने, पैसा उ गर्ने, अब भन्न त मलाई धेरैजनाले भन्नुभयो उहाँले चाहिँ बिक्री गर्नुभयो फला, तर मैले कसैसँग मैले पैसाको कुरा गरेको छ भने प्लिज मलाई चाहिँ आएर मिडियाको अगाडि चाहिँ भनिदिनु होला। तर मैले यसो गरी चाहिँ गरेको छैन होइन। र मैले आफैले पाल्ने उद्देश्यले चाहिँ ल्याउँदाखेरि घरमा डाइरेक्ट ल्याउँदाखेरि चाहिँ केही असर पो हुने हो कि भनेर चाहिँ मलाई एकदमै फिल भइरहेको छ, मैले गलत गरेको एकदमै मलाई फिल भएको छ र मैले प्रहरीलाई पनि अब यो अलिकता ऊ हुन्छ अनि म चाहिँ गएर चाहिँ उहाँलाई भन्छु सर यस्तो यस्तो हो, मैले चाहिँ यसो गरेको भनेर चाहिँ भन्छु भनेर मलाई लागिरहेको थियो होइन। तर आमा स्वयं आउनु भएपछि अब मैले आमा नदिने बच्चा नदिने कुरा
जस्तो सुन्नुहोस् न, आमालाई तपाईँहरूले खोज्नुभयो या आमा चाहिँ यो थाहा पाएर मिडियामा जब बच्चा देख्नुभयो मेरो बच्चा हो भनेर आउनुभयो? फुड सिसिटिभी तपाईँहरूको यसमा त फेरि बच्चा के अरे आमालाई दुध खुवाउँदै गरेको पनि छ, आमा त लुकी लुकी आउनु त रहेछ दुध खुवाउन, यो त सेटिङै हो त।
नै त्यो होइन म्याम, त्यो होइन म्याम, डेट हेर्नु होला, उहाँ कुन दिन आउनु भएको छ, सिसी क्यामेरा छ, डेट हेर्नु होला, डेट अनुसारले मैले त्यो झुटो बोलेको छैन होइन। अब एउटा मेरो झुटो हुने बित्तिकै चाहिँ सबै कुरा चाहिँ मेरो झुटो भनिरहनु भएको छ, तर सिसी क्यामेरामा सबै कुरा छ। र अनि लिन आएको दिन उहाँ आएर चाहिँ तल बस्नुभएछ, मैले आमालाई चिनिनँ, बच्चा लिन आएको हामी त भनेर भन्नुभयो।
त्यो लिन आएको दिन हो।
अनि कसको बच्चा भन्दाखेरि हामी चाहिँ यसो यसो गरी चाहिँ बच्चा लिन आएको भनेर, कहाँ तपाईँले यसो गरी लान पाउनुहुन्छ र, यसरी चाहिँ हुँदैन भनेर चाहिँ म आफैले चाहिँ प्रहरीमा चाहिँ लिएर चाहिँ मैले गएको।
ए भनेपछि त्यति बेलासम्म तपाईँले त बच्चाको आमालाई चिन्नुहुन्थेन,
छैन छैन, मैले बच्चा
अब
अनि बच्चाको आमा खोज्दै आएको हो।
यस
बच्चाको आमा पनि स्वयं पीडित हो कि बा उहाँहरूलाई पनि छल गरेर तपाईँहरू दुईजना गरेर चाहिँ यो
त्यही त, छल गरेर
त्यहाँ
सेटिङ हो?
त्यो सेटिङ हो कि हो?
प्रहरीसँग गर्दाखेरि चाहिँ उहाँ म्याडमलाई चाहिँ मैले मिलो मतमा मेरो घर परिवारले चाहिँ एकदम मलाई गाह्रो भएको भिडियो।
त्यो भिडियो त्यो फर्स्ट जुन कस्तो राम्रो नानी भन्नेवाला भिडियो कसले पोस्ट?
मैले यो भिडियो चाहिँ कस्तो भने नि, मैले एउटा भिडियो चाहिँ किन भन्दाखेरि अब एउटा भिडियो चाहिँ बनाएर राख है भनेर त्यो नानीलाई मैले भनेको थिएँ होइन, उसले भिडियो बनाएर राखेको थियो, त्यो मैले भने नि हाम्रो यहाँ अध्यक्षहरूलाई चाहिँ मैले यसरी चाहिँ ल्याएको है भनेर चाहिँ भन्दा तुरुन्तको तुरुन्तै चाहिँ उ गरियो।
त्यो भिडियो बनाउने मान्छे कता छ अहिले?
त्यो कारणले गर्दाखेरि तुरुन्तको तुरुन्तै त्यो डिलिट गर्न लाउँदाखेरि सेयर धेरै भइसकेको रहेछ, मैले किन यसरी पोस्ट गरेको भनेर उहाँहरूलाई मैले भने पनि होइन, यसरी चाहिँ मैले एउटा सानो प्रमाणको लागि मात्रै राखेको, तिमीहरूले चाहिँ किन यसरी पोस्ट गरिदिएको भनेर मेरो वालमा गएर हेर्नु होला, मैले एउटा पनि भिडियो पोस्ट फोटो मैले एउटा त्यो नानीको न्वारनको दिनको मात्रै पोस्ट गरेछ, त्यसपछि मैले त्यो नानीको बारेमा मैले केही पोस्टै गरेको छैन। र मैले कसैलाई पनि यो नानीको लागि डोनेसन दिनु डोनेसन दिनु, सिर्फ मैले यति मात्रै भनेको छु कि नानीलाई चाहिँ आशीर्वाद दिनु होला, स्वास्थ्य लाभको कामना चाहिँ गरिदिनु होला चाहिँ भनेको छु मैले।
यो क्रूर लज्जास्पद नाटकको पट्टाक्षेप त भइसकेको छ र यो फिल्म जस्तो पनि हो, बाल कलाकारहरूले पनि अभिनय गरे। मेरो तपाईँलाई दुईटा मात्रै प्रश्न छ। एउटा कुरा, मुकुन्द घिमिरेजी, म पुण्य गौतम, हामी सहित आएर हामी जस्ता धेरै मान्छेले आएर तपाईँलाई यहाँ दान गर्नुभयो। हामी कार्तिकको दान फिर्ता गर्दैनौँ, देउसे भैलोलाई दिएको, अनि सनै फुकेर त्यो गर्नेहरूलाई पनि दान फिर्ता गर्दैनौँ र फेरि लाउनेको पनि दान फिर्ता गर्दैनौँ। चाहे त्यो नक्कली होस्, चाहे तपाईँ असली हुनुहोस् सक्कली हुनुहोस्, हामीले त्यो दान फिर्ता गर्दैनौँ व्यक्तिगत रूपमा। तर तपाईँलाई एउटा गम्भीर नैतिक प्रश्न आयो र तपाईँको कारण आज सहर बजारमा असल काम गर्ने मान्छेको पनि वास्तवमा भन्ने हो भने हलुवा टाइट हुने स्थिति आयो। मलाई एउटा प्रश्नको जवाफ दिनुहोस्। मैले बिहान रेबिकाजी मेरो घरमा हस्याङ फस्याङ गर्दै जानुभयो, रेबिका थापा, तपाईँलाई मैले फेरि डाको ठुलो हो त्यस्तो डाँटेको होइन नि, केरकार शाखाको हवलदार जस्तो यस्तो कुरा गरेको होइन। तपाईँलाई म के भन्छु भने तपाईँले कतिपय चन्दाहरूको हिसाब किताब राख्नु भएको छैन, त्यो ट्रान्सपरेन्ट छैन, त्यो हाम्रो पनि नाम छैन रे त्यहाँ लेखेको। अब भन्नुहोस्, तपाईँले लेखेर फलाना तिलाना ढिस्कानाले भनेर कति हिसाब छ र नलेखिकन तपाईँहरूले कति उठाउनुभयो, सही सलामत भन्नुहोस् ल। या यो केसमा
यो केसमा
यो केसमा मैले दुईजनाले चाहिँ नानीलाई चाहिँ मैले त्यो जिम्मा दिएको थिएँ, उसले चाहिँ त्यो दुईजना रेबिका म्याडमको र उहाँ सरको पुण्य गौतम सरको चाहिँ टिप्न उनीहरूले छुटेको छ, किन भन्दाखेरि म यहाँ बसिरहेको थिएँ, म भिड थियो र नानी राखिदेऊ भनेर उ गरेको त्यो मात्रै हो। र मैले रेबिका म्याडमलाई मैले फिर्ता पनि दिइसकेको छु।
देविका म्याडमको चाहिँ सहयोग फिर्ता दिनु।
हजुर ठिक छ, अब त्यस्तो हो भने त अब अरू नानीको लागि हो भने ठिकै छ।
अब सबैले सहयोग फिर्ता मागिरहेछन्,
र अब यसमा
तर अब अरू नानीको माथि नै प्रश्न उठ्यो नि त यहाँ त।
हो त्यो हो मेन।
अब यहाँ रहेका नानीहरू सुरक्षित छन्।
खबर गरेको भए कम्तीमा पनि त प्रहरीले मलाई कागज त बनाइदिनु, आखिर मैले चोरेर त ल्याएको थिइनँ नि त होइन बाबु।
होइन, गनेर दिनु होला, तपाईँले गनेर, नभए म गन्न मद्दत गर्छु।
हजुरलाई गन्न अलि कुनै
तपाईँको कति हजार यहाँ आउनु होला सबै।
मेरो 14 छ है, 14।
हजुर, पहिला म शिशिरजीलाई हस्तान्तरण गर्छु, त्यसपछि ठुलो रकम। सरको कति?
69,500
उनीहरूलाई उहाँकै हातबाट दिन लाउनु,
69,000 होइन, दिन चाहिँ उहाँले दिनुहुन्छ,
होइन।
उहाँले गनिदिनुहुन्छ, गर्ने ल गर्नुहोस्।
गन्छु म। ल 69,500। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50।
सास त फेर्नु, त्यो सास फेर्नु, अड्केला फेरि।
51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69,500।
बढी गर्नुभयो, ठ्याक्कै बढी भयो।
उहाँलाई दिउँ।
उहाँको हातमा
ल तपाईँले उहाँलाई हस्तान्तरण गर्नुहोस्
के भन्न चाहनुहुन्छ? यो पैसा उहाँलाई यसरी रिटर्न गरिरहँदा एउटा बालगृहको एउटा सञ्चालिका भएको हैसियतले कस्तो महसुस गर्दै उहाँलाई दिइराख्नु भएको?
अब ठिकै छ, उहाँले मलाई डोनेसन गर्नुभएको थियो होइन। र अब होइन देश विदेशमा
मैले गरेँ होइन, मैले गरेँ,
संस्थाबाट।
रहनुहुने, देश विदेशमा रहनुहुने मलाई
मैले गरेकै होइन, अरूको सहयोग मैले दिएको हो। मैले दिएको सहयोग 4000 मैले मागेको छैन।
देश विदेशमा रहनुहुने सहयोगी मनहरूले चाहिँ सहयोग गर्नुभएको थियो होइन।
उहाँ उत्कृष्ट होला कि भने हो
कतिजनाले बिस्कुट चाउचाउ पनि माग्नुभयो, बच्चाले खाइसकेको थियो होइन, र बिस्कुट चाउचाउ पनि माग्नुभएछ। बच्चाहरू चाहिँ यति नै नराम्रो माने होइन। र मैले त्यस्तो भएको भए मलाई भन्नुभएको भए म पसलबाट किनेर ल्याएर दिन्थेँ। बच्चाहरूले चाहिँ ममा हामीले त चाउचाउ बिस्कुट खाइसकेको थियौँ र आन्टीहरूले चाहिँ माग्नुभयो भनेर पनि मैले ठिकै छ, म अघि मलाई भन्नु पर्थ्यो नि त, म दिइहाल्थेँ नि त, मैले राखेको थिएँ नि त भनेर भने।
अब पुष्पाजी, अब उता बच्चाको सेन्टिमेन्ट जोड्नु पर्ने के भएन, तपाईँले गरेको एउटा त्यो गल्तीको सजाय उनीहरूले पाइरहेछन् होइन।
भनेपछि हो जरुरी छैन। हो पाए।
त्यो
शिशिर सरले व्यक्तिगत सहयोग चाहिँ फिर्ता लिनु भएन, यो संस्थागत बाहिरबाट पठाएको।
यो मैले लिएँ र म यही मिडियामा त भन्न चाहन्छु कि यो सहयोगीहरूले मलाई एकखेर सम्पर्क गरिदिनु होला, जसले मलाई पठाउनु भएको थियो। म पनि प्रयास गर्छु सम्पर्क गर्ने, उहाँहरूले भन्नुभयो भने अर्को पीडितलाई दिउँला, होइन भने उहाँलाई फिर्ता गरिदिउँला र चाहिँ सम्पर्क गर्नुहोला।
हस्, अर्को रकम चाहियो, अर्को 14।
अर्को उहाँलाई 14,000।
हजुरलाई यो यस्तो केस, यो केस भाइरल हुन्छ भन्ने चाहिँ लागेको थियो थिएन? यसरी भाइरल होला र म चाहिँ मेरो झुट पक्ड्ला भन्ने।
नै मैले अब यो कसैलाई पनि पोस्ट नगरिदिनु भनेको थिएँ, सबैले अब यो पोस्ट गरिदिएर पनि अलिकति भाइरल गरिदियो र मैले चाहिँ यसलाई चाहिँ गोप्य रूपमा राखेर प्रहरी प्रशासन राखेर अनि पछि आमा चाहिँ अलिकता ऊ आएर बोलाएर बरु होइन यसरी कागज सागज केही गरौँला भनेर चाहिँ सोचेको थिएँ, तर यसरी भाइरल होला भन्ने चाहिँ मलाई लागेकै थिएन।
14,000 अर्को 14,000 19,000 ल्याउनु न रहेछ, 19,000।
कोही कोहीलाई दिन चाहिँ सबैले एकैचोटि गरौँ न।
14,000 अनि 5,000 तपाईँले भने होइन? 19,000 भन्नु।
देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु। हजुरहरूले पठाउनु भएको पैसा बच्चाहरूलाई खाना नदिएर मैले भोक भोकै राखेर त्यस्तो गरेर चाहिँ मैले उ गरेको छैन। त्यो कुरा बच्चाहरूको मुहार हेरेर पनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि बच्चाहरूलाई मैले चाहिँ कसरी चाहिँ राखिरहेछ भनेर। मलाई त्यस्तो बिना लाखौँ लाख रुपियाँ त्यसरी डोनेसन आएको पनि होइन, कसैले 10,000, कसैले 5,000, कसैले बर्थडे मनाइदिनुहुन्छ, कसैले के गरिदिनुहुन्छ, त्यो मात्रै हो। त्यस्तो ठुलो ठुलो अमाउन्ट भनेको मलाई कहिले पनि यसरी मलाई न सरकारबाट छ न एनजिओ आइएनजिओबाट छ र मैले कसैलेबाट पनि मलाई त्यसरी चाहिँ दिनुभएको छैन। सहयोगी मनहरूले चाहिँ ल तपाईँलाई यति पठाइदिएको छ है, बच्चालाई चाहिँ यस्तो किनिदिनु है भनेर चाहिँ त्यसरी पठाइदिनु भएको छ। अब किताबहरू किन्नलाई पठाइदिनु भएको छ, तर किताबहरू किनेर मैले सबै बच्चाहरूलाई चाहिँ सबै उनीहरूलाई चाहिँ अनलाइन क्लास पनि गराइरहेको छु होइन। यो लकडाउनको बेलामा पनि उनीहरूले पाउनुपर्ने अधिकारहरू मैले सबै त्यो अधिकारबाट चाहिँ कहिले पनि वञ्चित गरेको छैन र म कहिले पनि गर्ने छैन। र सम्पूर्ण मिडियाहरूले चाहिँ अब घर देखिसक्नु भएको छ, तपाईँहरूले कुनै टाइममा पनि छड्के मारेर बच्चा चाहिँ के गर्दैछ भनेर चाहिँ आएर चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ।
यी नानीको असली
तपाईँले सहयोगै आएको छैन भन्नु।
आमा जो अत्यन्तै अलक्षिणा छिन्, असली आमा कहाँ?
एउटा सानो के भन्नुभयो भने उहाँको संस्थालाई अहिलेसम्म कसैले पनि सहयोग गरेको छैन भन्नुभयो।
उहाँ हो, मैले भनेको हो, मैले उहाँकै बारेमा
उहाँको भिनाजुको आग्रहमा मैले मेरो साथीलाई भनेर एनजिओ
होइन होइन, क्यास चाहिँ भनिरहेको छु मैले।
ए
आइएनजिओबाट एक वर्षसम्म बच्चाहरूको लागि भनेर
कुन संस्था हो?
पापाज होम, पापाज होमबाट चाहिँ
पापाज होम भन्ने संस्थाबाट
पापा जो।
20,000 बराबरको
एक खानेकुराहरू मलाई एक वर्षसम्म गराएर यहाँ पुऱ्याइदिए।
एक
अहिले कसैले पनि गर्नु भएको छैन।
होइन, सहयोग त क्यास मात्रै हुने कुरा
कुरा गरिरहेको छु विदेशबाट।
अनि यी असली आमा चाहिँ कहाँ छिन् त?
भएन नि त।
कुन सातपत्रे दुलोमा छिन्?
असली आमा चाहिँ त्यहाँनिरबाट चाहिँ प्रहरीको उसबाट चाहिँ उहाँलाई चाहिँ आम्दा नेपाल कि कहाँनिर चाहिँ लगिएको छ होइन।
नाकमुख देखिएन।
म चाहिँ आइहालेँ, अब त्यहाँ उहाँहरूले कतातिर पठाउनु भयो, के के गर्नुभयो उहाँहरूलाई चाहिँ थाहा हुनेछ।
असली आमासँग तपाईँको भेट त भयो।
यहाँनिर आएपछि चाहिँ मेरो भेट भयो।
अनि बच्चाको जो न्वारन भयो नि, बच्चा कतिले शङ्का एक दुई गरेका छन् हो।
नै त्यो रिपोर्ट हेर्दाखेरि के अरे प्रहरीलाई मैले सोधेँ कहिले जन्मिएको रहेछ त भन्दाखेरि 6 गते साउन 6 गतेमा चाहिँ त्यो नानीलाई चाहिँ एडमिट गरिएको रहेछ र 9 गते चाहिँ डिस्चार्ज गरिएको रहेछ। मैले त्यो चाहिँ सोधेँ प्रहरीलाई।
शिशिर सर
ल तपाईँको
अब भनेपछि यो हाम्रो चाहिँ भावनामाथिको खेलबाड, हामीमाथिको प्रश्न हामी खेप्दै जाम्ला।
त्यो
अब यो इन्टरभ्यूपछि धेरैजना क्लियर पनि हुनुहुन्छ होइन, देश तथा विदेशबाट चाहिँ सहयोग जसले गर्नुभएको थियो र अबका अभियानमा
सर एकचोटि भनिदिनु।
बोलाइदिएँ पुष्पा होइन, पुष्पाजी
सहयोग गर्न चाहनेहरू जो चाहिँ तर्सिनु भएको छ उहाँहरू पनि केही हिसाबले चाहिँ उहाँको रियलाइजले गर्दाखेरि ऊ हुनुहुन्छ।
आउनु रे यहाँ,
अब पछि चाहिँ अब यो भन्छ नि यो ठुलै केस हो, यो ठुलै
होइन, उहाँहरूले चाहिँ निगरानी गरेर बस्नुहोस्।
हेर्नु एकचोटि।
केस हो, यो कानुनी रूपमा के सजाय हुन्छ उहाँलाई, त्यो कानुनको जिम्मा कानुनी राज्यमा छौँ हामी होइन पुण्यजी?
69,500 ल्याइदियो, 69,500।
होइन, केस स्टडी इन्क्वायरी गरेर मात्रै अब मिडियाहरू यस्तो केसमा जाने गरौँ के, एउटा मिटिङ गरौँ। मेरो यहाँहरूलाई सुझाव, तपाईँहरूको एउटा मिटिङ होस्, फोन होस्, केस इन्क्वायरी गरेपछि मात्रै गइयो भने चाहिँ अलिकति हामी पनि सेफ साइडमा हुन्छौँ सर, नत्र
थालेको छ भन्दा चाहिँ
होइन, यस्तो रेस्क्यु कुरा हो, तर प्रशासनसँग पनि अलिकति के हो त भनेर पहिला इन्फर्म गराउनु पर्यो।
प्रशासन त इभन हामी
प्रशासनसँग आउँदाखेरि प्रशासन समेत चुक्नु भएको छ नि त यो कुरामा त।
आएकै दिन पनि यहाँ मुचुल्का उठाइरहनु भएको थियो होइन, मुचुल्का उठाइरहनु भएको थियो नि।
यो सेटिङ हो भन्ने कुरो चाहिँ देखियो। यो
यो केही सेटिङ त्यस्तो सेटिङ न।
कला कला आर्ट।
14,000 दिनुभएको छ।
पैसा ल्याएर चाहिँ अब यहाँ माग्नेहरूको लागि चाहिँ दिनु होला, किन भन्दा त्यो हाम्रो पैसा हो होइन। पछि तपाईँले संस्थामा राख्नुभयो र चाहिँ उनको असल रेखदेख गर्नुभयो, जिम्मेवारी दिनुभयो भने हामी आएर
यो काम चाहिँ अलिक छिटो गरिदिउँ, किनभने शिशिरजीहरूको पनि काम छ। ठिक छ।
हजुर, जानु भएको छ।
अविवाहित
मलाई थाहा छैन, मैले सोधेको छु, मैले त्यस्तो उसको
थाहा छैन। त्यो विदेशबाट आउनु भएको
मैले यति मात्रै बुझेको छु, विदेशबाट आएको हो र के अरे त्यहाँ पुलिसमा गएपछि चाहिँ पुलिसहरूले सबै हेर्दाखेरि चाहिँ मलाई त उहाँले कागज देखाउनु भएको थिएन नि त। अनि के अरे
यति कुरा भइसक्दाखेरि पनि प्रहरीले छोडिदिनु भयो हजुरलाई?
मलाई त्यहाँनिर कागज गर्नुभयो, जे बच्चा
कागज चाहिँ के सहमति भएको छ?
कागजमा चाहिँ पुष्पा अधिकारीले फल्ना फल्ना बच्चा चाहिँ यसरी प्रहरीको रोहबरमा आमा जिम्मा लगाएर चाहिँ आमा र बच्चा चाहिँ यसरी जिम्मा लगाएर भनेर छोडिएको छ र उहाँले चाहिँ मलाई समस्या परेको बेलामा चाहिँ म तपाईँलाई फोन गर्छु, तपाईँ आइदिनु होला।
तपाईँको कारण आज बिहान मेरो 5 बजे निद हराम भयो। डिएसपी साहब नवीन कार्कीज्यू यो भिडियो हेर्नु होला, उहाँले फोन गर्नुभयो, शिशिर सर र भाग्य सरको नम्बर खोज्नुभयो बिहानै। र तपाईँले यो जो गर्नुभयो नि, कानुनको नजरमा तपाईँ के हुनुहुन्छ? पानीमाथिको ओभानो हुन सक्नुहुन्छ कि सक्नुहुन्न? दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, इन्साफ र न्याय प्राप्त हुनुपर्छ हामी भन्छौँ। तर तपाईँको कारण आज समाजको समाजसेवाको धज्जी उड्यो, धोती खुस्क्यो, कन्दनी समेत नबस्ने स्थिति आयो। अब भन्नुहोस् तपाईँ के सन्देश दिनुहुन्छ? आगामी दिनमा तपाईँको कदम कसरी अगाडि बढ्छ? तपाईँको बेइज्जत चाहँदैनौँ, सफलता होस्, तर तपाईँले यति मिडियालाई इन्टरभ्यू दिएर मात्रै पुग्छ कि तपाईँले आफ्नो शुद्धिकरणको लागि थप अभियान चलाउनुहुन्छ? ल भन्नुहोस् संस्थाको तर्फबाट।
म फेरि पनि नमस्ते भनेर चाहिँ यहाँहरूलाई मैले होइन एउटा त्यो मान्छेलाई चाहिँ मैले उद्धार गर्ने क्रममा एकदमै मैले मिस्टेक गरेको हो, मैले ठुलै मिस्टेक गरेको र लिनेले पनि दिनेले पनि हामीले चाहिँ अलिकता के के भएर चाहिँ त्यस्तो भयो होइन, तर पैसाको केही पनि भएको छैन। उहाँलाई मैले पैसामा बिक्री पनि गरेको होइन, उहाँले पनि मलाई पैसामा बिक्री गरेको होइन। एउटा बच्चा चाहिँ सुरक्षित भएर बसोस् भनेर चाहिँ त्यो गर्नुभएको र आगामी दिनहरूमा मान्छेलाई मिस्टेक हुन्छ, मैले सरी भनिसकेँ, आइन्दाका दिनहरूमा यस्ता मिस्टेक हुने छैन र काम गर्दा कि मान्छेले पढेर जान्छ कि पढेर जान्छ, मैले फर्स्टचोटि यसरी मलाई पर्यो होइन र एउटा महिला पीडित देख्दाखेरि चाहिँ मलाई केही यसरी उद्धार गरौँ भन्ने उद्देश्य आएर मात्रै हो र यो मैले गरेको एकदमै म गलत मान्छु र मलाई धेरैजनाले चाहिँ कराइरहनु भएको छ, गाली गरिरहनु भएको छ। मिस्टेक भनेको सबैबाट हुन्छ, कसैको ठुलो मिस्टेक हुन्छ, कसैको सानो मिस्टेक हुन्छ, तर म मिस्टेकलाई अति नै स्वीकार्छु र आगामी दिनहरूमा चाहिँ म एकदमै राम्रो काम गरेर
यो कन्क्लुजनमा नजाउँ। तपाईँले मलाई हिजोसम्म फोन गरिरहनु भएको थियो, इभन हिजो राति आएर मैले इन्टरभ्यू पनि गरेँ तपाईँसँग। तपाईँले त्यो बेला भन्नुभएको थियो कि बच्चाको आमा आउनुभयो र बच्चा लानुभयो, म यो कुरा मिडियामा भन्न चाहन्छु, तपाईँ थ्रु भन्न चाहन्छु भनेर। अब म सबैभन्दा सोझो पत्रकार दिएर तपाईँले त्यो मलाई उल्लु बनाउनु भयो होइन त, अथवा चाहिँ म त्यति बेला त्यो भिडियो चाहिँ हो यसो गरिने भनेर तपाईँको गुणगान गाउँदाखेरि भिडियो हालेर त म त फस्ने रहेछु नि त।
सर, त्यस्तो होइन
सर त सोझो हुनुहुन्छ, अरूको त के हो?
म होइन सुरुमा त फसेँ होइन, तर पछि पनि झनै
ठिकै छ, मैले कसैलाई फसाउने उद्देश्यले होइन, एउटा महिलालाई
त्यो इमेज खबर च्यानलमा तपाईँले त्यो भनिसक्दाखेरि सबै सत्यता बताइसक्दा मलाई किन नबताउनु भयो?
यो
सरलाई भने सर सोफामा बसिरहनु भएको थियो, मैले भनेँ नि त।
तपाईँले त्यता उता यस्तो भनिदिएको छु त्यो नानीलाई बचाउन भन्नुभएको थियो, तर तपाईँले रियलै यो इन्सिडेन्ट
मैले नानीलाई बचाउन भनेको थिइनँ, सर चाहिँ उतातिर मोबाइल चलाएर बसिरहनु भएको थियो, मैले सरलाई भनेँ नि त, मैले इमेज च्यानलको चाहिँ यसरी आउनुभयो, मैले इन्टरभ्यू नदिनु, मलाई प्रहरीहरूले चाहिँ इन्टरभ्यू नदिनु भन्नुभएको थियो, तर पनि मैले उहाँले चाहिँ मलाई धेरै प्रेसर गर्नुभएकोले मैले सिसी क्यामेरामा पनि देखाइदिनु भयो, देखाइदिएँ, पीडित आमा चाहिँ आउनु भएको थियो।
ओके, तपाईँको यो काण्डमा भाग्य न्यौपाने, शिशिर भण्डारी लगायतका पत्रकारको मिलेमतो छ?
नै नै नै, यो छैन, कसैको पनि मिलोमतो छैन, न प्रहरीको छ।
सबैभन्दा पहिला उहाँहरूलाई किन बोलाउनु भएको?
किन बोलाउनु
यस्तो भयो कि उहाँहरूले प्रसारण गरेपछि कतिले शङ्का गरे, त्यसकारण त्यो शङ्का निवारण गरिदिनुहोस्। उहाँहरू यो देशको दिग्गज असल पत्रकार हो भनेर तपाईँलाई लाग्छ कि लाग्दैन? कि तपाईँको मनमा शङ्का छ?
होइन, एकदमै म वरिष्ठ उहाँहरूलाई चाहिँ एकदमै स्याल्युट गर्छु, किन भन्दाखेरि मैले धेरै कुराहरू मैले उहाँहरूलाई सेयर पनि गरिसकेको छु र मैले यसरी चोरी लुटी धन्दा गर्ने काम आजसम्म पनि मैले गरेको थिइनँ र यो लुट्ने धन्दा पनि होइन। एउटा महिला, मैले पटक पटक भनिरहेको छु, एउटा महिलालाई माया गर्ने हुँदाखेरि चाहिँ म फसेको र उहाँलाई चाहिँ मैले सेभ गर्ने हुँदाखेरि होइन, र एउटा महिला हो उसलाई चाहिँ सेभ गर्नुपर्छ।
तपाईँले जब त्यो महिलालाई नै चिन्नु भएको छैन, देख्नु भएको छैन, कसरी सेभ गर्नुभयो त?
होइन, उहाँ
जब अरूले भनेकै भरमा कस्तो कुरा गर्नुहुन्छ? कि त त्यो महिला आएर तपाईँले उसलाई चिन्नु पर्यो, उसले भन्नु पर्यो
त्यही त होइन उहाँ
ती महिला अहिले कहाँ छिन्?
म यसरी, म एकछिन सुन्नु न, अनि कि त भन्नु पर्यो नि जुन बच्चाको आमाले तपाईँलाई भन्नु पर्यो होइन, मैले यो बच्चा बाहिर देखाउन सक्दिनँ, म आमा बनेर बच्चालाई नाम दिन सक्दिनँ, बच्चाको बाउ छैन भनेर भने तपाईँले त्यो नाटक रच्न मिल्ने हो कि?
त्यो कुरा
सेकेन्ड पर्सेन्ट कसैले भनेको भरमा तपाईँ आफैले चाहिँ कार्टुनमा लगेर बच्चा राखेर फेरि अनि मैले उद्धार गरेँ, म आमाको नाम दिन्छु भने यो त सरासर यो त धन्दै हो नि त।
होइन, त्यो कुरा त्यो
कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
असली आमा कहाँ लुकेकी छिन्? कुन पर्दाभित्र?
अनि कसरी उद्धार भयो त? उद्धार गर्ने मान्छे, सेवा गर्ने मान्छेले अनि यसरी चाहिँ अनि कार्टुनमा बच्चा राखेर चाहिँ यस्तो मिडियाबाजी गरेर, यस्तो प्रचार गरेर यस्तो गलत कुरा कसरी भन्छ?
त्यो
तपाईँले यदि उसलाई धर्मै गर्नुहुन्थ्यो, सेवै गर्नुहुन्थ्यो, उद्धारै गर्नुहुन्थ्यो भने त त्यो बच्चा ल्याएर तपाईँले प्रशासनमा भन्न सक्नुहुन्थ्यो उसको आमाको नाम गोप्य राखिनेछ, यो बच्चालाई हामीले चाहिँ एउटा बालगृहमा राखिनेछ भनेर तपाईँ भन्न सक्नुहुन्थ्यो।
त्यही त मैले त्यही त रियलाइज होइन
तर यस्तो यो सुन्नु न, फिल्मको कुनै डाइरेक्टर त कथा लेख्नेले नि यस्तो कल्पना गर्न सक्दैन कि कस्तो दिमाग यार तपाईँको, वाउ।
मैले भनिरहेको छु, त्यही रियलाइज गरी
होइन, अब के गर्नुहुन्छ यो बच्चाहरू जुन छ नि तपाईँका, अब त्यहाँ बच्चाहरू हुनुहुन्छ नि, के गर्नुहुन्छ तपाईँले?
यो बच्चालाई मलाई एक वर्ष यतातिर मात्रै सहयोगी मनहरूले सहयोग गरिरहनु भएको छ। योभन्दा अगाडि म आफैले चाहिँ मैले सबै म्यानेज गरेको, मेरो भाडामा लगाएको घर मैले खाली गरेर मेरो बच्चादेखि चाहिँ एकदम समाजसेवा गर्ने उद्देश्य भएकोले चाहिँ गर्दाखेरि मैले यसरी गरिरहेको छु र म अहिले पनि गर्छु सधैँभरि। बच्चालाई चाहिँ होइन मैले आफूले दिन पर्ने राम्रो अब अझै अब यसरी मैले एउटा सानो मिस्टेक गरेकोले गर्दाखेरि म यति धेरै ऊ भएँ होइन, र म अझ राम्रो राम्रो काम गरेर चाहिँ यो बच्चाहरूलाई चाहिँ एकदमै सक्षम बनाएर फेरि यही मिडियाबाट
त्यो त विश्वासै भएन नि अब त।
शिशिर सर, यो बच्चाको बिजोग हुन्छ भने यहाँ 15 जना तपाईँ उनीहरूको भविष्यको कुरा छ, सबलाई आफ्नो अधिकारी थर दिनुभएको छ, भोलि नागरिकताको कुरा होला, राइट्सको कुरा होला, तपाईँ सक्नुहुन्न भने यहीँबाट घोषणा गर्नुहोस्, हामी जान्छौँ, सरकारलाई भन्छौँ, हामी समाज कल्याण मन्त्रालयमा तपाईँसहित जाउँ, प्रधानमन्त्रीज्यूलाई पनि भेट्नुपर्छ भने म समय मिलाउँछु। यो गम्भीर इस्यु हो, यो बच्चाको बिजोग नहोस् यहाँ 15 जना 16 जनाको।
नै हजुरहरूले बेला बेलामा
तपाईँ सक्नुहुन्छ भने सक्छु भन्नुहोस्, नभए त यहाँ प्रश्न उठ्यो,
सक्ने नसक्नेको कुरै होइन नि, कुरा त यहाँ उहाँको भविष्यको कुरा हो बच्चाहरूको।
सक्ने नसक्ने भन्दा नि विश्वासको कुरा हो। अब कसरी विश्वास गर्ने तपाईँलाई?
क्रेडिबिलिटीको कुरा हो।
होइन तपाईँहरूले चाहिँ बेला बेलामा होइन, अब त सबैले घर देखिसक्नु भएको छ होइन, सबैले घर देखिसक्नु भएको छ।
सर, यो अलिकति प्रश्न संवेदनशील छ, भोलि त्यो बच्चाको बिजोग भयो भने के हुन्छ?
तपाईँहरूले चाहिँ बेला बेलामा रात बिरात जतिखेर पनि आएर निगरानी गर्न सक्नुहुन्छ। यदि बच्चामा तपाईँलाई त्यस्तो केही पाउनुभयो भने मलाई तुरुन्तको तुरुन्त प्रहरी बोलाएर चाहिँ हतकडी लगाएर चाहिँ लानु सक्नुहुन्छ।
आर्थिक स्रोत के छ त बच्चा पालिनको
कसरी पाल्नु?
मेरो गर्ल्स होस्टेल छ, तिनकुनेमा गर्ल्स होस्टेल छ।
त्यो पनि बताइदिनुहोस्।
यो अहिले गर्ल्स होस्टेलहरू चाहिँ बन्द भएको कारणले गर्दाखेरि अलिकति मलाई आर्थिक अभाव भएको मात्रै हो। मेरो तिनकुनेमा केयर गर्ल्स होस्टेल भनेर छ, त्यही आर्थिक
त्यही आर्थिक अभावले गर्दा यो नाटक रच्नु भएको।
नै यो पटक्कै होइन। तपाईँहरूले यस्तो गलत उ चाहिँ नगरिदिनु होला, किन भन्दाखेरि मैले कसैसँग त्यसरी पैसा उठाएर उ गरेर केही प्रमाण छ भने ल्याएर देखाउनु, मैले कसैसँग उ गरेको छ भने। तर यसरी अफवाह एउटा लेडिज मान्छेलाई चाहिँ तपाईँहरूले यसरी चाहिँ नगरिदिनु होला।
पैसा त उठ्यो नि त म्याम, शिशिर सरबाट हामीबाट पैसा
तपाईँ गलत बोलेर क्वेसन आयो नि त।
होइन, म आग्रह गर्दछु पुष्पा म्याम, तपाईँले अगाडि धेरै धेरै राम्रो काम गर्नुभएको थियो, मिस्टेक स्वीकार्नु भएको छ, तर अब तपाईँलाई हामीले सजाय दिने होइन, हामीले सूचना दिने हो, सूचना दिने हो।
स्वीकार्नु ठुलो कुरा हो।
अब यसको के छ सजाय, बच्चा जन्माउने आमा यहाँसँग मिलेका व्यक्तिहरू, तपाईँ लगायत संस्था कसलाई सजाय दिनुपर्छ, त्यो एउटा ठाउँले गर्ला, त्यो चिन्ता हामीलाई छ।
तर त्यो 15जना बच्चाको चाहिँ फ्युचरको कुरा छ नि।
15जना बच्चाहरूको ठाउँको चिन्ता छ। अब मलाई चाहिँ मेरो 69,500 चाहिँ म एकदमै यति पोलिरहेको छ त्यो पैसाले मलाई, त्यो चाहिँ मलाई फिर्ता दिनु होला।
हो हो,
मैले दिएको 4,000 चाहिएन, मैले दिएको 4,000 म माग्दिनँ, तर त्यो मैले ल्याएर पछाडि आएको बुझाएको सहयोग चाहिँ मलाई फिर्ता माग्छु। तपाईँलाई भोलि बिहान यी बच्चाहरू तपाईँकै साथमा रहे र सहयोग गर्नुपर्ने कन्डिसन भयो भने म निरन्तर आएर एउटा सफा मनले, स्वच्छ मनले म त्यही अगाडि पनि आएको त्यही नै हो।
ठिक छ सर,
तपाईँको एउटा हुन्छ नि दुःख देखेँ, त्यस हिसाबले बच्चा भेटियो, त्यो बच्चाको मायाले आएको। म
5 कता गर्छ
5 खोइ, 5वटा हात्ती
उहाँ 5 आउँदै हुनुहुन्छ।
रूपाजी 5,
ल
यो 5000
दिनु त उहाँ।
यो ल्याइदिनुहोस्।
Thank you Pushpaji. मैले अरू सेरेलेकहरू अरू चक्लेट पनि ल्याएको दिएको छु केटाकेटीलाई है,
हजुर एकचोटि यो मास्क खोलेर आफ्नो अनुहार पनि हेर्नु।
होइन?
केटाकेटीलाई अरू सेरेलेक चक्लेटहरू पनि ल्याएको छु, त्यसको म पैसा लिन चाहन्न होइन।
हजुर
मैले राम्रै कामको लागि भनेर तपाईँलाई दिएको थिएँ, तर यस्तै भयो, ठिकै छ।
ल
ठिक छ, मैले सेरेलेक्सहरू पनि राखिरहेको छु होइन, चक्लेट चाहिँ बच्चाले खाए।
हो ठिकै छ, तपाईँ आफ्नो युज गर्नु होइन। मैले सेरेलेक ल्याइदिएको छ, चक्लेट तपाईँ मेरो विषयले म तपाईँलाई थाहा छ नि त, बुझ्नुभयो?
ल हेर्नु त मान्छेको तपाईँप्रतिको आदर यति हुँदा पनि नेपाली दयालु र सहनशील छन्।
तर त्यसको पैसा चाहिँदैन मलाई पुष्पाजी, हेर्नुहोस् त्यसको पैसा चाहिँदैन, ठिक छ है। आफ्नो यो पैसा मैले फोटो खिचेर आएको छु नि त मैले।
ल विष्णु भाइ हजुर यता गइदिनु होला।
हस्।
सर उहाँ विष्णु भाइलाई दिनु।
हाम्रो विष्णु बुढाथोकी युट्युबर साथी पत्रकार हुनुहुन्छ, उहाँको तपाईँले व्यक्तिगत गर्नुभएको थियो?
उहाँ पत्रकार हुनुहुन्छ, your story channel. ए
होइन, यो इजरायलमा बस्ने चारजना दिदीहरू हुनुहुन्थ्यो।
ए
उहाँहरूले चाहिँ केही रकम पठाउनु भएको थियो, पीडित भएको ठाउँमा चाहिँ बाँडेर दिनु होला भन्नुभएको थियो।
ए।
अनि बाँकी पैसा अन्त पनि दिएको छु होइन। तर यो पैसा अब मैले व्यक्तिगत दिए भए माग्ने थिएन, पीडितले सहयोगी दाताहरूले दिनुभएको छ, उहाँहरूलाई पनि तपाईँले भने जस्तै आक्रोश छ होइन, गलत ठाउँमा सदुपयोग भयो नि त, त्यो गलत ठाउँमा सदुपयोग नहोस् भनेर यो पैसा चाहिँ म अन्य पीडितलाई दिनेछु।
हो, घिउ कहाँ पर्छ थालै भए।
ल उहाँ
1 2 3 4 5 तपाईँ दिनु होला उहाँलाई, पत्रकार विष्णुजी।
हस् म्याम, नराम्रो नसोचिदिनु होला है।
होइन, त्यस्तो होइन।
इभन भोलिको दिनमा तपाईँले संस्था राम्रोसँग रन गर्नुभयो, तपाईँलाई गाह्रो भयो, यहाँका नानीहरू चाहिँ समस्यामा परे भने सहयोग दिबेरी हामी नै हुन्छौँ होइन, त्यति बेला स्वच्छ मन।
हो, ल मेरो तर्फबाट चाहिँ ती बाबु नानीलाई 10,000 तपाईँले राम्रोसँग खर्च गरिदिनु होला। म दिनु।
र आजको इन्टरभ्यूबाट धेरै कुरेर गरिएको यो इन्टरभ्यूबाट यो भित्री रहस्यको बारेमा सम्पूर्ण पर्दाफास हामीले गर्ने प्रयास गऱ्यौँ र चाहिँ अब सही गलत के कसो भन्ने कुराहरू पक्कै पनि कमेन्टमा आउलान् र हामीले सम्पूर्ण जिम्मा दर्शकलाई छोडिदिएका छौँ।
हजुर,
हामी पक्कै पनि मिडिया एउटा सम्पूर्ण मिडियाहरू एउटा सहानुभूति पाएर एउटा बच्चाको सिम्पथीले गर्दाखेरि होइन त्यो बच्चाको चाहिँ उद्धार होस् भन्ने हिसाबले नै आउनुभएको थियो सबैजना।
हजुर,
हामी पनि त्यसै गरी आएका थियौँ र हामीमाथि पनि प्रश्न उठेका छन्, ती कुराहरूलाई पनि क्लियर गर्ने प्रयास गऱ्यौँ र इन्टरभ्यू यस्तै रह्यो। कहीँ कतै कसैको चित्त दुख्यो, पुष्पाजीलाई पनि भन्न चाहन्छु तपाईँले गल्ती गर्नुभएको स्वीकार्नु भएको छ, गल्ती गर्नु भएको पनि हो र चाहिँ अब तपाईँलाई के हुन्छ अगाडि त्यो कानुनी राज्यमा छौँ हामी, तपाईँलाई के हुन्छ त्यो पुलिस प्रशासनकै हुन्छ रहबरमा तपाईँले गर्नुभएको काम रहेछ अगाडिदेखि नै, त्यही अनुसारको उहाँहरूले एक्सन लिनु होला, त्यो होला।
हजुर, हो,
हामीले भनेको सूचना दिने हो, सही सूचना दिन हामी यसपालि चुक्यौँ होइन, हामी पनि त्यस हिसाबले चुक्यौँ र यही नै भन्दै बिदा माग्छौँ है त साथीहरू, नमस्कार।
एकदम एकदम। ल हस्, धन्यवाद।